अध्याय 6। नैतिक त्रासको चित्रण गर्नु। उत्तर 1। अरू महाविपत्तिहरूद्वारा झैँ कोरोना भाइरसको महामारीद्वारा परमेश्वरले संसारलाई नैतिक त्रास तथा परमेश्वरलाई अवमूल्यन गर्ने पापको आत्मिक रूपताको एउटा भौतिक तस्बिर देखाइरहनु भएको छ। वास्तवमा पापको कारणले नै सबै शारीरिक कष्ट आएको हुन्छ। बाइबलको तेस्रो अध्यायले संसारमा पापको प्रवेशको बारेमा वर्णन गर्छ। विश्वव्यापी विध्वंस र कष्टको उद्गम बिन्दु पाप नै हो भनेर यसले देखाउँछ। उत्पत्ति 3:1-19। रोमी 5:12 पावलले सारांशित गरेका छन्, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसहरूमा मृत्यु फैलियो। त्यही बेलादेखि संसार टुटेको छ। यसका सबै सुन्दरता दुष्टता, विनाश, रोग र उदासीनतामा लटपटिएको छ। परमेश्वरले यसलाई सिद्ध रूपमा सृष्टि गर्नुभएको थियो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो र त्यो साह्रै राम्रो थियो। उत्पत्ति 1:31। पापमा मानव जातिको पतनदेखि आजको दिनसम्म इतिहास यसको उदेकतामा लास ओसार्ने पेटी बनेको छ। पतन र न्याय हो। बाइबलले यो टुटाइलाई केवल प्राकृतिक रूपमा मात्र नभई पापले व्याप्त संसारमा परमेश्वरको न्यायको रूपमा हेर्दछ। यहाँ पावलले पापको कारणले संसारमाथि परेको परमेश्वरको न्यायको असरबारे यसरी सारांशित गरे। सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन, तर उहाँको इच्छाले, जसले त्यसलाई वशमा पार्नुभयो, उसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। हामी जान्दछौँ, सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। रोमी 8:20-22। व्यर्थता, भ्रष्टाचारको बन्धनमा क्रन्दन, यी नै संसारमा पापको प्रवेश भएदेखिको विश्वव्यापी विध्वंस र कष्टका स्वरूप हुन्। अनि पावल भन्दछन्, यो विध्वंस परमेश्वरको न्यायको परिणाम हो। सृष्टि व्यर्थताको वशमा पारियो, यसलाई आशामा वशमा पार्नेको कारणले। रोमी 8:20। शैतानले यसलाई आशाको वशमा पारेन, आदमले यसलाई आशाको वशमा पारेन, परमेश्वरले पार्नुभयो। पावलले रोमी 5:16 भनेका छन्, एउटा अपराधको इन्साफले दण्डको आज्ञा ल्यायो। उहाँका सन्तान पनि न्यायमा। निश्चित छ, यो खण्ड आशाले पूर्ण छ। परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता। रोमी 8:21। नयाँ सृष्टिका लागि परमेश्वरसँग छक्कै पार्ने योजना छ, जहाँ उहाँले तिनीहरूको आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। प्रकाश 21:4। तर अहिलेलाई हामी सबै उहाँको न्यायमा छौँ। उहाँले संसारलाई मृत्यु, विनाश र कष्टको वशमा पार्नु भएको छ। हो, उहाँका आफ्नै सन्तान पनि, ती जसलाई उहाँले धर्मपुत्र धर्मपुत्री हुनलाई पहिलेबाट चुन्नुभयो। एफिसी 1:5। आफ्नो पुत्रको रगतद्वारा उद्धार गर्नुभयो। एफिसी 1:7। र अनन्त जीवनका लागि नियुक्त गर्नुभयो। एफिसी 1:18। पतनमा परमेश्वरको न्यायको कारणले हामीले पनि दुःख भोग्छौँ र मर्छौँ। हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै आर्तनाद गर्दछौँ। रोमी 8:23। क्रिस्चियनहरू सुनामीमा स्वतः बगाइ लगिन्छन्। क्रिस्चियनहरू आतंककारीको आक्रमणमा मारिन्छन्। क्रिस्चियनहरूलाई कोरोना भाइरस लाग्छ। दण्ड होइन, शुद्धिकरण। क्रिस्चियनहरूका लागि भिन्नता, ती जसले ख्रिस्टलाई सर्वोच्च धनको रूपमा अँगालेका छन्, यो हो कि यो भ्रष्टता दण्डाज्ञा होइन। यसकारण अब ख्रिस्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। रोमी 8:1।
हाम्रो लागि कष्ट चाहिँ शुद्ध पार्ने कुरा हो, दण्ड दिने कुरा होइन। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति नियुक्त गर्नुभएको होइन। पहिलो थेसलोनिकी 5:9। हामी सबै मानव जस्तै रोग र विनाशले मर्छौँ, तर ती ख्रिस्टमा हुनेहरूको लागि मृत्युको खिल हटाइएको हुन्छ। पहिलो कोरिन्थी 15:55। मर्नु चाहिँ लाभ हो। फिलिपी 1:21। संसार छोड्नु चाहिँ ख्रिस्टसँग हुनु हो। फिलिपी 1:23। शैतान वास्तविक हो अनि प्रतिबन्धित। जब म संसारका कष्टहरूलाई परमेश्वरको न्यायसम्मै खोतल्दै जान्छु, हाम्रो विश्वव्यापी कष्टमा शैतान एकदमै संलग्न छ भन्ने तथ्यप्रति म आँखा चिम्म गर्दिनँ। बाइबलले उसलाई यो संसारको देव, यो संसारको शासक अनि आकाशका शक्तिको राजकुमार भन्दछ। ऊ सुरुदेखि नै हत्यारा हो। उसले धेरै रोगहरूले बाँध्छ र थिचोमिचो गर्छ। तर शैतान साङ्लामा छ। त्यो साङ्ला परमेश्वरको हातमा छ। परमेश्वरले नछोडेसम्म उसले काम गर्न सक्दैन। उसले केवल अनुमति र सीमाभित्र रहेर काम गर्छ। अय्यूब 1:12, अय्यूब 2:6, लुका 22:31, दोस्रो कोरिन्थी 12:7। शैतानको विनाशको सीमा परमेश्वरले तोकिदिनुहुन्छ। ऊ परमेश्वरको न्यायदेखि अलग छैन। उसले अन्जानमै त्यसो गर्छ। मुख्य प्रश्न। कोरोना भाइरसको अर्थलाई अझ केन्द्रित गर्ने प्रश्न यहाँ छ। नैतिक दुष्टताको लागि परमेश्वरले संसारमा किन शारीरिक न्याय ल्याउनुभयो? आदम र हब्बाले परमेश्वरको अवज्ञा गरे। तिनीहरूको हृदय परमेश्वरको विरुद्धमा फर्के। तिनीहरूले उहाँको भन्दा आफ्नो बुद्धिलाई रोजे। तिनीहरूले भरोसा भन्दा स्वतन्त्रता रोजे। यो अवज्ञा, रोजाई र छनौट आत्मिक तथा नैतिक दुष्टता थियो। यो पहिले प्राणमा पाप भयो, शरीरमा होइन। यो पहिले परमेश्वरप्रति थियो, मानिसप्रति होइन। तर नैतिक तथा आत्मिक विद्रोहको प्रतिक्रियामा भौतिक संसारलाई विनाश र कष्टको वशमा पार्नुभयो। किन? किन भौतिक संसारलाई राम्रै अवस्थामा छोडेर मानव प्राणमा मात्रै कष्ट नल्याउने? किनभने सबै त्यहीबाट सुरु भयो। उत्तर। मेरो सुझाव यो छ, परमेश्वरले भौतिक संसारलाई श्राप मुनि राख्नुभयो ताकि रोग र महाविपत्तिमा हामीले हाम्रो वरिपरि देखिएका भौतिक त्रास, पाप कति डरलाग्दो छ भन्ने कुराको जीवन्त तस्बिर बनोस्। अर्को शब्दमा, भौतिक दुष्टता परमेश्वर विरुद्धको विद्रोहको नैतिक अत्याचारलाई दर्शाउने दृष्टान्त, नाटक र एउटा संकेत स्तम्भ हो। त्यो कसरी मिल्दो हुन्छ? किनभने पतनपछि पापले अन्धा भएको हाम्रो वर्तमान अवस्थामा परमेश्वर विरुद्धको पाप कति घृणित छ भन्ने देख्न वा महसुस गर्न सक्दैनौँ। संसारमा सायदै कसैले परमेश्वर भन्दा अन्य कुराहरूलाई रुचाउने कुराको त्रासलाई महसुस गर्न सक्छ। हाम्रो बेवास्ता तथा अवज्ञाद्वारा परमेश्वरलाई अवमूल्यन गरेको कुराले सुत्न नसक्ने को होला? तर ओहो, हामी हाम्रो शारीरिक पीडा कस्तो महसुस गर्छौँ? परमेश्वरले हाम्रो शरीरलाई छुनुभयो भने हामी कति रुष्ट बन्छौँ। हरेक दिन हाम्रो हृदयमा परमेश्वरलाई कसरी तुच्छ ठान्छौँ त्यस कुरामा हामी दुखित हुँदैनौँ होला। तर कोरोना भाइरस आएर हाम्रा शरीरलाई खतराको सङ्केत दियोस् त हाम्रा ध्यान परमेश्वरतर्फ खिचिन्छन्। अथवा के उहाँले हाम्रो ध्यान खिच्नुहुन्छ? शारीरिक पीडा चाहिँ परमेश्वरको चर्को तुरहेको आवाज हो, जसले संसारमा केही डरलाग्दो गडबडी छ भन्ने कुरा बताउँछ। रोग र विकृति आत्मिक दुनियाँमा पाप कस्तो हुन्छ भन्ने कुराको भौतिक दुनियाँमा परमेश्वरका तस्बिर हुन्। अनि त्यो सत्य हो। यद्यपि संसारमा कतिजना एकदम आत्मिक जनहरूले ती रोग र विकृति भोगेका हुन्छन्। कष्टहरू चाहिँ पाप के को योग्य छ र एक दिन न्यायमा त्यसको हजारौं गुणा बढ्ता भोग्नेछ भन्ने कुराको परमेश्वरको पूर्व दृश्य हो। ती चेतावनी हुन्। नैतिक त्रास र परमेश्वर विरुद्धको पापको आत्मिक कुरूपतालाई देख्न जगाउने घन्टी हुन्। हाम्रा सृष्टिकर्तालाई तिरस्कारपूर्ण व्यवहार गर्नु, बेवास्ता गर्नु, भरोसा नगर्नु, उहाँलाई तुच्छ ठान्नु, हाम्रा कपालको ढाँचालाई भन्दा उहाँलाई कम ध्यान दिनु कस्तो घिनलाग्दो, अपमानजनक र महाघृणित हो भन्ने कुरा हामीले देख्न र महसुस गर्न सके हुन्थ्यो। हामीले यसलाई देख्नुपर्छ र महसुस गर्नुपर्छ, नत्र पापको कुरूपताबाट मुक्तिका लागि हामी ख्रिस्टतर्फ फर्कने छैनौँ। पापको दण्डबाट उम्कन हामी चिच्याउँछौँ होला, तर के हामीले परमेश्वरलाई तुच्छ ठान्ने पापको नैतिक कुरूपतालाई देख्नेछौँ? यदि हामी देख्दैनौँ भने परमेश्वरले कोरोना भाइरसद्वारा शारीरिक कष्टमा यसको जीवन्त तस्बिर प्रदान नगर्नु भएर होइन। त्यसकारण यी दिनहरूमा परमेश्वर कृपाले पूर्ण भई चिच्याइरहनु भएको छ, जाग। परमेश्वर विरुद्धको पाप यस्तो हुन्छ। यो डरलाग्दो र कुरूप छ अनि कोरोना भाइरस भन्दा कैयौँ गुणा खतरनाक छ।